सत्तारूढ दल र प्रतिपक्षी दलका सांसदहरूले कोरोना भाइरस रोकथामको लागि सरकारको पूर्वतयारी सन्तोषजनक नभएको बताएका छन्। संघीय संसद बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद शेरबहादुर तामाङले सरकारी व्यवस्थापन नपुगेको बताउनुभयो। विश्वलाई नै त्रसित बनाएको कोरोना नेपाल प्रवेश गरे नियन्त्रण गर्न गाह्रो हुने उल्लेख गर्दै उहाँले बाहिरबाट आउने जुनसुकै नागरिकलाई पनि क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। सरकारले पूर्व सतर्कताका लागि विदेशबाट आउने र विदेश जाने नेपालीलाई तत्काल रोक्नुपर्ने बताउनुभयो।
नेपाल जस्तो देशले भोलि कोरोनाको सङ्क्रमण फैल्यो भने, हुन त नेपालको हावापानीमा नफैलिनु पनि सक्छ, हाम्रो राम्रो हावापानी छ, तर पनि तपाईँको चाहिँ यो फैल्यो भने हामीले नियन्त्रण गर्न हामीलाई गाह्रो छ। त्यो अवस्थामा हामीलाई खास गरी कोरोनाको पूर्व सतर्कताको लागि विदेशबाट आउने र नेपालीहरूलाई पनि वास्तवमा विदेश जाने कुरालाई अहिले हामीले रोक्नैपर्छ, जान दिनुहुन्न। अहिले हामी नेपालमै सुरक्षित छौँ र विदेशमा जाने, विदेशबाट आउने यात्रुहरूको हकमा, पर्यटकहरूको हकमा हामीले जो आए पनि उनलाई चाहिँ राम्रोसँग चेक गरेर मात्रै, अलि कोरोना फ्री छ भन्ने कुराको ग्यारेन्टी भएर मात्रै यो गर्नु जरुरी छ। यो सतर्कता अपनाएन भने हामीले पछि थेग्न गाह्रो पर्छ। पुगिरहेको छैन। त्यसैले संसदमा अब सङ्कल्प प्रस्तावै छलफल गऱ्यौँ हामीले, होइन, अब त्यो बारेमा छलफल गरेका छौँ र अलि पर्याप्तता पुगिरहेको छैन। यसलाई अझै बढी तपाईँको चाहिँ हामीले एउटा राम्रो चाहिँ क्वारेन्टाइनहरू बनाएर त्यसमा निगरानीका साथ राख्ने कुरा एकदमै जरुरी छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले रोकथामका लागि सरकारले गरेको प्रयास पर्याप्त नभएको बताउनुभयो। जनतालाई सही सूचना दिन एकद्वार प्रणालीको विकास गर्न नसकेको, कालोबजारी नियन्त्रणका लागि अनुगमन गर्न नसकेको तथा आइसोलेसन र क्वारेन्टाइनको पर्याप्त व्यवस्था गर्न नसकेको उहाँले बताउनुभयो। उहाँले रोकथाम र सङ्क्रमण भइहाल्यो भने उपचारका लागि गर्नुपर्ने तयारीमा सरकार पछाडि रहेको बताउनुभयो।
हाम्रो भनाइ नै के हो भने सरकार अब यसको रोकथामका निमित्त र भइहाल्यो भने उपचारका निमित्तको तयारीमा पछाडि छ, राम्रो तयारी हुन सकिरहेको छैन। एकातिर भने जनतालाई उपभोग्य वस्तुहरू र औषधिहरू र उपचारको क्षेत्रमा चाहिने इक्विपमेन्टहरू बिल्कुलै अभाव छ, भइहाल्यो भने धेरै ठुलो समस्या पर्न सक्ने सम्भावना छ। यतातिर सरकार समयमै सचेत हुनुपर्यो र आफ्नो बन्दोबस्त गर्नुपर्छ, सुरक्षित बस्नुपर्छ भन्ने तयारीका निम्ति, उपचारका निमित्त हामी तयार छौँ भन्ने परिस्थितिलाई निर्माण गरोस् सरकारले र सरकारले आश्वस्त गरोस्, जनतालाई विश्वस्त गरोस्, हाम्रो त्यो धारणा छ।
पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टी नेपालका सांसद डाक्टर बाबुराम भट्टराईले जुन तरिकाले तयारी हुनुपर्ने थियो त्यो हुन नसकेको बताउनुभयो। खुला सिमाना चीन र भारत जस्ता धेरै जनसङ्ख्या भएको देशको बीचमा रहेको नेपालमा जति सतर्कता अपनाउनु पर्ने थियो त्यो हुन नसकेको उहाँले बताउनुभयो। समाजवादी पार्टी सङ्घीय परिषद अध्यक्ष समेत रहनुभएका डाक्टर बाबुराम भट्टराईले सरकारले सकारात्मक प्रयत्न गरिरहे पनि जनतालाई आतंकित नभएर सजग हुनुपर्छ भन्ने कुरा बुझाउन नसकेको बताउनुभयो।
हाम्रो जुन खालको तदारुकता हुनुपर्ने हो त्यति चाहिँ अलिकति भएन कि भन्ने आशंका छ। अब हाम्रो जस्तो खुला सिमाना छ, फेरि जो चीन र भारतको बिचमा हामी छौँ, 2 अरब जनसङ्ख्याको बिचमा छौँ। त्यसो भएको हुनाले हामीले जति सतर्कता अपनाउनु पर्थ्यो त्यो त्यसले पुगेन कि भन्ने चाहिँ मलाई पनि लाग्छ। अब सरकारले आफ्नो ठाउँबाट प्रयत्न त गरेकै छ, तर मेरो विचारमा हामीले अझै सचेतना जगाउनुपर्छ। आतङ्कित बन्ने कुरो त होइन यो, तर जनतालाई सतर्क बनाएर र अनावश्यक ढङ्गका कार्यक्रमहरूलाई नगर्ने र सरकारले पनि त्यस विषयमा विशेष ध्यान दिने चाहिँ गर्नुपर्यो भन्ने मलाई लाग्छ।
समाजवादी पार्टीका अर्का सांसद राजेन्द्र श्रेष्ठले राष्ट्रिय समस्या आउँदा मिलेर काम गर्ने वातावरण निर्माण गर्नुपर्ने बताउनुभयो। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई उच्च जोखिम भएको क्षेत्र घोषणा गरे पनि आवश्यक जनशक्ति र अन्य व्यवस्थापनतर्फ ध्यान दिन नसकेको उहाँले बताउनुभयो।
जब डब्लुएचओले उच्च जोखिममा भइसकेपछि उच्च स्तरको सतर्कता पनि चाहियो। त्यस हिसाबले भन्दाखेरि अब चाहिँ त्यो हस्पिटलभित्रको आवश्यक व्यवस्थापन र त्यसको लागि चाहिँ अब म्यान पावर होइन, डाक्टर, त्यसरी नै अब त्यहाँ ह्यान्डल गर्ने कर्मचारीहरू, त्यो सबै कुराहरूको व्यवस्थापनतर्फ त्यति ध्यान गइसकेको देखिएन। त्यसपछि अब यो कोरोनाको बाट चाहिँ एउटा आतङ्क जस्तो भएर बाहिर पनि अब मूल्य वृद्धि अत्यधिक रूपमा गरिदिने, मास्कहरू चाहिँ लुकाएर चाहिँ राख्ने, अझ एकजना राज्य मन्त्रीले त 10 रुपियाँको मास्क 25 रुपियाँ बेचे पनि अहिलेको स्थितिमा चाहिँ यो केही भन्न हुन्न भन्ने खालको अनि यो अनुगमन पनि फितलै छ होइन। यस्तो किसिमको चाहिँ केही समस्याहरू देखा परिरहेछ।
चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको संक्रमण अहिले विश्वभरि फैलिएको छ। नेपालमा यसको संक्रमण नदेखिए पनि जनतामा सन्तास भने फैलिएको छ। बजारमा उपभोग्य सामान पाउन छोडेको, मूल्य बढेको गुनासोहरू जनमासबाट आइरहेका छन्। तत्कालको अवस्थामा कालोबजारी हुन नदिने र 6 महिनासम्म कुनै पनि खाद्यान्न तथा औषधिको अभाव नहुने सरकारले बताउँदै आएको छ।